नायक अनमोल केसीको अंगालोमा यति जाडो भए पनि नायिका Suhana Thapa देखिन् यति साह्रो hot आजको hit nepalमा हुनेछ विशेष खुलासा। आदरणीय दर्शकवृन्द, तपाईलाई hit nepalमा स्वागत छ। आदरणीय दर्शकवृन्द, नायक अनमोल KC र नायिका Suhana थापाले चलचित्र A Mero Hajur 3 मा काम गरिरहेका छन् भन्ने कुरा तपाईलाई थाहा नै छ। A Mero Hajur 3 मा अनमोल KC र Suhana थापाको जोडी छ भन्ने पनि तपाईलाई थाहा छ। तर Suhana Thapa र अनमोल केसीको जोडी A Mero Hajur 3 मा कस्तो देखिएको होला त्यसको कौतूहलता तपाईलाई पक्कै पनि छ होला। यदि त्यो छ भने आजको hit nepalमा हामी गर्नेछौँ exclusive खुलासा। तपाई यी जोडीको तस्बिर हेरेर यति धेरै फुरुङ्ग हुनुहुनेछ कि तपाई साँच्चीकै भन्नुहुनेछ वाह, जोडी भनेको यस्तो पो हुन्छ। आदरणीय दर्शकवृन्द, आजको hit nepalमा हामी चलचित्र A Mero Hajur 3 को एउटा गीतको केही यस्ता exclusive तस्बिरहरू तपाईमाझ प्रस्तुत गर्दैछौँ, जुन तस्बिर हेरेपछि तपाईले भन्नुहुनेछ साँच्चै अनमोल KC र Suhana थापाको जोडी यो भन्दा गजब कहाँ देखिएला। नमस्कार दर्शकवृन्द, तपाईलाई hit nepalमा स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईलाई थाहा नै छ चलचित्र A Mero हजुरको यति बेला धमाधम छायाङ्कन भइरहेको छ र नायक अनमोल KC यो चलचित्रमा दुईवटा गेटअपमा देखिनेछन् र एउटा गेटअपमा उनले दारी र जुङ्गा पालेका छन् र उनी एकदमै handsome देखिएका छन्। अब उनको ह्यान्डसमको कुरा मात्र नगरौँ दर्शकवृन्द, अनमोल KC जसले यो चलचित्रको लागि निकै मेहनत पनि गरेका छन् र केही दिन अगाडि यो सिनेमाको क्लाइमेक्सको दृश्य पनि खिचिएको थियो। अब केही गीतका दृश्यहरू पनि खिच्न बाँकी छ र केही दिन अगाडि आयोजना भएको कामना film अवार्डमा पनि यो सिनेमाको छायाङ्कन भएको थियो। दर्शकवृन्द, अब तपाईलाई hit nepalले exclusive रूपमा चलचित्रमा समावेश एउटा गीतको तस्बिरहरू यहाँ प्रस्तुत गर्दैछ, जुन तस्बिर हेरेर तपाईको होस उड्न सक्छ, किनकि अनमोल KC र Suhana थापाको जोडी यति गजबको देखिएको छ, यति आकर्षक देखिएको छ, यति जाडोमा पनि अनमोल केसीको अंगालोमा यति hot देखिएकी छन् Suhana Thapa. आउनुहोस् कुराकानी गरौँ। आदरणीय दर्शकवृन्द, चलचित्र चैतको 29 गतेबाट release हुँदैछ र यो सिनेमामा समावेश एउटा गीत मनाङको ice लेकमा खिचिएको छ, जहाँ ice जम्छ र त्यो माथि Suhana Thapa र अनमोल केसीको romance हेर्न सकिन्छ र यो 4075 मिटर उचाइमा यो गीत खिचिएको हो। दर्शकवृन्द, निकै चिसो स्थान भए पनि गीतको भिडियोमा नायिका Thapa निकै नै खुलेकी छन्। अनमोल केसीको लुक्सले पनि दर्शकको ध्यान तान्न सक्छ। तपाईलाई हामी जानकारी गराउँ, ice लेकको माथि निकै नै आकर्षक छ, पानी जमेको छ, तल जमिन माथि पानी जमेको ठाउँमा Suhana थापाको hot जवानी तपाईँले देख्न सक्नुहुन्छ र Suhana Thapa निकै नै आकर्षक देखिएकी छन्। Rahul शाहले choreography गरेको गीतको भिडियोलाई Sanjay लामाले खिचेका हुन्। यो गीतमा प्रतीक अधिकारी र आशिष अविरलको सङ्गीत रहेको छ। दर्शकवृन्द, जिन्दगी नै भन्दिन म बोलको गीतलाई आकर्षक तरिकाले खिचिएको हो। सुगम पोखरेलले यो गीतमा आवाज भरेका छन्। फिल्ममा अर्पण Thapa, सलोन Basnet लगायतका कलाकारको पनि मुख्य भूमिका रहेको छ र Suhana Thapa र अनमोल केसीले कहीँ घोडा चढेको दृश्य देख्न सकिन्छ भने काहीँ Suhana Thapa अनमोल केसीको अंगालोमा देखिएकी छन् र Suhana Thapa जुन अंगालोमा देखिएकी छन् साँच्चै नै गजबै देखिएकी छन्। निकै नै आकर्षक यो तस्बिर हामीले यहाँ प्रस्तुत गर्यौँ। झरना थापाको निर्देशनमा तयार भइरहेको चलचित्रमा अनमोल KC र Suhana थापाको गजबको chemistry तपाईँले देख्न सक्नुहुन्छ। तपाईँलाई पक्कै पनि यो जोडीको यो chemistry मन पर्यो होला। तपाईँलाई चलचित्रमा समावेश यो गीत हेरिरहँदाखेरि तपाईँलाई यो जोडीको तस्बिर कस्तो लाग्यो कृपया तपाईँले comment गर्न सक्नुहुन्छ, किनभने यो तस्बिर exclusive रूपमा तपाईँलाई hit nepalले प्रस्तुत गरेको हो र hit nepalले प्रस्तुत गरेको exclusive यो तस्बिरमा Suhana Thapa निकै नै कामुक देखेकी छन्, निकै नै bold देखेकी छन्, निकै नै hot देखेकी छन् र अनमोल केसीको handsome लुक्सको त कुरै नगर, उनी पनि बवाल देखेका छन् र सम्भवतः यो गीत युट्युबमा आएपछि यसले एउटा record तोड्नेछ भन्ने हामीले पनि विश्वास लिएका छौँ। तपाईँलाई यो गीत हेरिरहँदाखेरि अनमोल KC र Suhana थापाको केमिस्ट्रीको बारेमा तपाईँले जुन कुरा सुन्नु भएको थियो, सुरुवातमा उनीहरूको जोडी कस्तो देखिएला भने तपाईँलाई लागेको थियो, कृपया तपाईँलाई अहिले यो तस्बिर हेरेपछि यो गीतको प्रतीक्षा कति हुन्छ र तपाईँलाई अनमोल KC र Suhana थापाको जोडी कस्तो देखियो त्यो पनि comment गर्नुहोला। र आजको hit nepalको रिपोर्टमा हामी तपाईँलाई अनमोल KC र Suhana थापाको जोडी जसले 4000 मिटरको उचाइमा यति साह्रो romance गरेको छ, त्यो पनि मनाङको लेकमा पुगेर त्यसको बारेमा कुराकानी गरौँ। दर्शकवृन्द।
अब आउन दर्शकवृन्द, तपाईँलाई हामी नायिका Rejina उप्रेतीको बारेमा कुराकानी गर्छौँ। नायिका Rejina Upreti जो cinema इन्डस्ट्रीबाट अहिले टाढा छन् त नभनौँ, तर पनि उनले अहिले सिनेमामा काम गरिरहेकी छैनन् र Rejina Upreti सन्तानलाई जन्म दिइसकेपछि अलिकति आराम गरिरहेकी थिइन्। तर पछिल्लो समयमा भने Rejina उप्रेतीको सार्वजनिक कार्यक्रममा जुन खालको उपस्थिति देखिएको छ त्यो भने गजबको छ र Rejina Upreti आफूलाई पनि निकै आकर्षक बनाएर निकै खुलेर प्रस्तुत गरिरहेकी छन् र उनी फेरि पनि cinema इन्डस्ट्रीमा फर्किने चाहना व्यक्त गरिरहेकी छन्। Rejina Upreti जो कुनै समयमा Nepali film इन्डस्ट्रीमा निकै चर्चामा थिइन्, विभिन्न कारणले गर्दा उनको चर्चा बढी हुन्थ्यो, तर अहिले उनी सिनेमामा भने खासै व्यस्त छैनन्, तर पनि उनी सार्वजनिक कार्यक्रममा पुग्ने गर्छिन् र सार्वजनिक कार्यक्रममा पुग्दा उनको पक्कै पनि चर्चा हुन्छ र उनी एक सन्तानकी आमा हुन् भन्न पनि अचेल पत्याउने अवस्था छैन, किनकि उनले आफ्नो ज्यानलाई निकै नै slim बनाएकी छन् र निकै नै राम्री बनेकी छन्। Rejina Upreti, तपाईँलाई Rejina उप्रेतीका केही आकर्षक तस्बिरहरू हामी यहाँ छोड्नेछौँ। तपाईँलाई पक्कै पनि Rejina उप्रेतीको यो तस्बिर मन पर्न सक्छ। आजको hit नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई hit नेपालको report मन परिरहेको छ भने कृपया तपाईँले hit नेपालको च्यानललाई subscribe गर्न सक्नुहुन्छ। आजको hit नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे hit त्यही fit.